सुरु गर्नुहोस् सर।
हस्, धन्यवाद। सबभन्दा पहिले भगवान बुद्धलाई वन्दना, श्रद्धेय बोधिज्ञान भन्तेलाई सादर वन्दना, आदरणीय कृष्ण प्रसाद सर लगायत सम्पूर्णमा भगवान शरण नमस्कार। हाम्रो क्लासको टाइम 8:15 बजे राखेको हैन, तर धेरैलाई त्यति इन्ट्रेस्ट देखेन छैन कि जस्तो देखियो, मान्छे झन्झनै कम हुँदै गयो। तपाईँलाई कस्तो लाग्छ?
होइन सर, कसैको नभ्याउने भएर लाइभ हुने भएर रेकर्डिङ पनि हेर्ने होला, त्यही भएर पनि होला सर।
हाम्रो गएको क्लासमा यो धजग्ग सुत्तमा उल्लेख भए अनुसारको बुद्धगुण, धर्मगुण, सङ्घगुणको चर्चा गर्दै थियौँ र त्यो अन्तर्गत बुद्धको भगवान किन भनिन्छ, भाग्यवान भएकोले र के कस्ता भाग्यले युक्त हुनुहुन्छ भन्ने विषयमा हामीले चर्चा गर्यौँ यहाँसम्म। अब यहाँसम्म केही प्रश्न छ भने एकछिन समय दिउँ। छैन भने अब अगाडि जाउँ। र यसरी बुद्धका 9वटा गुणहरूको बारेमा जुन धजग्ग सुत्तमा बयान गरिएको छ त्यसलाई मैले संक्षिप्तमा बुझाउने प्रयास गरेँ र विश्वास छ यहाँहरूले पनि बुझ्नुभएकै हुनुपर्छ। अब पालो आयो धर्मगुण। र धर्मगुणमा पनि हामीले स्वाखातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनेयिको पच्चत्तं वेदितब्बो विन्युहि भनेर पालीमा वाचन गर्छौँ। अब त्यो पालीमा वाचन गरेको जुन पवित्र शब्दहरू, पवित्र उद्देश्यहरूलाई हामीले अर्थ पनि बुझ्ने गरिकन यसलाई बुझ्यौँ भने अनि बल्ल बुद्ध धर्म सङ्घप्रति हाम्रो श्रद्धा अझ अटल हुने हुन्छ। र यसरी बुद्ध गुण, धर्मगुण, सङ्घगुणलाई स्मरण गर्यो भने जुनसुकै आपद विपदमा पनि, रौँ ठाडो ठाडो हुँदाखेरि पनि, भय उत्पन्न हुँदाखेरि पनि ती भयहरू हटेर जान्छ भनेर बडो ढुक्कसँग ग्यारेन्टी साथ बताइएको छ। त्यस कारणले पनि यी गुणहरूको बारेमा हामीलाई राम्ररी ज्ञान हुनु जरुरी जस्तो देखिन्छ, एउटा कुरो। अर्को कुरो, यी बुद्ध धर्म सङ्घका गुणहरूको बारेमा राम्ररी जानकारी पायो भने हाम्रो मन प्रसन्न प्रफुल्लित हुन्छ भनिएको छ अङ्गुत्तर निकायको उपोसथ सूत्रमा। र त्यसरी मन प्रसन्न गरेर बस्न सक्यो भने मनमा भएका प्रदूषणहरू हटेर जान्छ र त्यसलाई ब्रह्म उपोसथ भनेर नाम दिएको पनि पाइन्छ। यसरी त्रिरत्न गुणको महत्ता, त्रिरत्न गुणको उपादेयता र त्रिरत्न गुणले गर्दाखेरि मानिसले कहाँसम्म पुग्न सक्छ भन्ने कुराहरूको उदाहरण धेरै छन्। त्यो हिसाबले पनि हामीले यी गुणहरूलाई राम्ररी बुझ्यौँ भने
थ्व सिधय् म्वाः नं वःगु ला?
मलाई थाहा छैन।
खै। राम्ररी बुझ्यौँ भने मार्गफल प्राप्त गर्नलाई समेत सहयोगी हुन्छ भएको पाइन्छ। त्यसकारण बुद्ध धर्मसंघका यी गुणहरूलाई हामीले जति राम्ररी बुझ्न सक्यौँ त्यति बुझौँ, याद गरौँ। यही सन्दर्भमा अब धर्मगुणको पालो आइरहेको छ। र स्वाक्खातो भगवता धम्मो, भगवानको धर्म अथवा भगवानले दिनुभएको उपदेश स्वाक्खात छ, सुआख्यात छ।
मवया नि, एक छकः तियो, थ्व तियो का।
हेरालक्ष्मी शाक्यजी, म्युट यानादिसँ ले, छु आवाज
बिचमा नकराउनु।
होइन, त्यहाँ म्युट गर्नु भएन के उहाँले? यहाँबाट पनि भएन खै। र स्वाक्खात गुण, स्वाक्खात पालि शब्द भयो। यसलाई सुआख्यात भनेर पनि हामीले बुझ्न सक्छौँ। सुआख्यात भन्नाले राम्ररी बताइएको। र त्यो राम्ररी बताइएको कारणले गर्दाखेरि बुद्धका ती शिक्षाहरू त्रिविध कल्याणले युक्त भएको र त्रिविध कल्याण, तीन प्रकारले कल्याण भनेको आदि कल्याण, मध्य कल्याण, अन्त्य पनि कल्याण। र त्यो कल्याण गर्न सक्ने क्षमता कहाँबाट आयो भन्दाखेरि शब्द र अर्थले परिपूर्ण छ। अकल्याण लेश मात्र पनि नभएको। शब्दहरू क्रमबद्ध छन्। अर्थ, हित, शान्ति, सुख उत्पादक गर्ने खालका छन्। त्यस कारणले पनि बुद्धका शिक्षाहरू सुआख्यात, राम्ररी बताइएको हो। अब यहाँ आदि कल्याण, मध्य कल्याण, अन्त्य कल्याणको कुरा छ। कसरी त, त्यो पनि हामी जानिराखौँ। आदि कल्याण, सुरुमा कल्याण अथवा सुरुको कल्याण अथवा गर्नासाथ हुने कल्याण। काम गर्नासाथै त्यसबाट कल्याण हुन सुरु हुन्छ। जस्तो तथागत उपदेश सुन्न पाएमा, सिक्न पाएमा धर्मलाई जान्न पाइन्छ। अनि जानेर के हुन्छ? गर्दा गर्दै कल्याण हुन्छ, मध्य कल्याण। कसरी त? अर्थलाई जान्न सकेमा विशेष प्रीति उत्पन्न होइन्छ। यो विषयमा त तपाईँहरूले 10 क्लाससम्म आइपुग्दाखेरि बुद्धका अनेक उपदेशहरूको अध्ययन गर्नुभयो, सुन्नुभयो, अभ्यास गर्नुभयो। त्यस दौरानमा नजानेको अर्थलाई जान्न साथै पनि मन कति प्रीतिले ओतप्रोत हुन्छ, खुसी हुन्छ, आनन्द हुन्छ। त्यो अनुभवहरू तपाईँले धेरै बटुल्नु भएको हुनुपर्छ। त्यति मात्रै होइन, शान्त र प्रीतियुक्त भएको हुनाले धर्म उपदेश सुन्न पाएका व्यक्ति शोक, परिदेव आदि तापबाट रहित हुन्छ, रागबाट रहित हुन्छ, द्वेषबाट रहित हुन्छ, जसबाट मनमा शान्ति, प्रीति र प्रशब्दी उत्पन्न हुन्छ। यस बारेमा पनि धेरै घटनाहरू, धेरै दृष्टान्त उदाहरणहरूको बारेमा चर्चा गरिएको तपाईँहरूले पक्कै पनि पढ्नु भएको छ। जस्तो यो पटाचारा भयो, किसा गौतमी भो। कति दुःखमा, कति पीरमा, कति शोकमा डुबेका उनीहरू बुद्धको शान्त र प्रीतियुक्त शब्द सुन्नासाथै पटाचारा बहुलाई जस्तै भइसकेकी होसमा आइन्। किसा गौतमी छोरा मर्यो भनेर विश्वासै नगरेको, छोरालाई औषधि उपचार गर्न उसले कहाँ मात्रै भौतारिएनन्, बुद्ध कहाँ, कसैले बुद्ध कहाँ उसलाई जाने सल्लाह दिए अनुसार बुद्ध कहाँ जान्छ र छोरालाई औषधि गर्न भन्दाखेरि बुद्धले सिर्फ एक वाक्य बोल्नुभएको, एक मुठी तोरी लिएर आऊ। त्यो कुरालाई अतिरञ्जित गरेर, त्यो जानेर अथवा नजानेर मैले तिम्रो छोरालाई बचाइदिन्छु, एक मुठी तोरी लिएर आऊ भनेर त्यस्तो कुराहरू उल्लेख भएको किताबहरू छ्यापछ्याप्ती पाइन्छ। हुँदा हुँदा यो परियत्ति शिक्षाको किताबमा समेत त्यही कुराहरू लेखियो, जबकि मूल पालीमा हामीले हेर्दाखेरि त्यहाँ मैले बचाइदिन्छु, मैले औषधि गर्छु भन्ने शब्द बुद्धले भन्नै भएको थिएन। सिर्फ के भन्नुभयो, एक मुठी तोरी, कसैमा सर्स्यौँ भन्यो, कसैमा तोरी भन्यो, जे होस् लिएर आउनु भन्नासाथै त्यो किसा गौतमीको जुन शोक, जुन परिदेव कस्तोसँग शान्त भएर गएको, बडो उत्साहित भएर म तुरन्त लिएर आउँछु भनेर जान लागेकोलाई फेरि बुद्धले तर कोही पनि नमरेको घरबाट ल्याउनु पर्छ भन्ने दोस्रो वाक्यले पर त्यो किसा गौतमीको के भयो तपाईँ सबैलाई थाहा छ। हेर्नुहोस् है, त्यस्तो शक्ति बोकेको बुद्धको वचनहरू, बुद्धका कुराहरू। त्यसकारण यो गर्दा गर्दै कल्याण, मध्य कल्याण। शील आचरण एउटा मात्रले पनि भयरहित, उपद्रवरहित भई कायिक सुख, मानसिक सुख प्रदान गर्छ। यो पनि तपाईँहरूमध्ये धेरैले अनुभव गरेको हुनुपर्छ। किन परियत्ति शिक्षा पढ्दै हुनुहुन्छ, त्यो पनि 10 क्लास पुगिसक्नुभयो, पञ्चशीललाई त पक्कै पनि पालन गर्नुभएको हुनुपर्छ। त्यो पञ्चशील एउटा मात्रै पालन गर्नाले पनि आफूबाट पनि कसैलाई भय दिएको छैन, एक प्रकारको अभयदान दिएको र आफूले केही नराम्रो नचाहिने काम नगरेको कारणले आफूलाई पनि कुनै प्रकारको भय उपद्रव आउँदैन भन्ने जुन विश्वास हो, त्यो मानसिक सुख त्यसले दिएको हुन्छ। साथसाथै समाधि र प्रज्ञाको आचरणले क्रमशः प्रीति प्रशब्दी सुख वृद्धि भई रूप समेत सुन्दर हुन्छ। जसको मन प्रसन्न हुन्छ त्यो प्रसन्न भाव अनुहारमा प्रतिबिम्बित हुन्छ, प्रकट हुन्छ। मन प्रसन्न हुनासाथ अनुहार पनि प्रसन्न, हँसिलो, देखेपछि रूप पनि राम्रो हुन्छ। रूप राम्रो भनेर त्यो अनुहार मात्रै राम्रो भएर हुँदैन। अनुहारमा निस्किने चमक, अनुहारमा निस्किने तेज, अनुहारमा निस्किने औरा, त्यसबाट युक्त भयो भने जुनसुकै वर्णको किन नहोस् त्यो रूपलाई चाहिँ सुन्दर हामीले देख्छौँ। र त्यो रूप सुन्दर हुनुको पछाडि के छ त? समाधि र प्रज्ञाको आचरण। यसरी बुद्धका उपदेशहरूलाई आचरण गर्दा गर्दै पनि त्यसको प्रतिफल पाउन सुरु हुन्छ, जसलाई मध्य कल्याण भनियो। र त्यसै गरी भावना सिद्ध भई इच्छा अनुसारको मार्गफल लाभ हुनाले अब मार्गफल लाभ हुने किसिमबाट हामीले गर्न सक्यौँ भने त त्यसको खुसीको त वर्णन गरेरै साध्य हुँदैन। त्यसकारण अवर्णनीय खुसी सुखको अनुभव हुन्छ। किन? किन भन्दाखेरि मार्गफल लाभ हुनु भनेको निर्वाणलाई साक्षात्कार गर्नु हो। त्यो भला सोतापत्ति मार्गफल, सकृदागामी मार्गफल, अनागामी मार्गफल नै किन नहोस्, अरहत मार्गफल भयो भने त भन्ने के, जसबाट कि अब दुर्गति पतन हुनु परेन र क्रमिक रूपमा यो संसारको जन्म मरण चक्रबाट उत्तीर्ण भएर जान पाउने। त्यो प्राप्त भएपछि त्यसको खुसीको वर्णन गरेर साध्य नै हुँदैन। यसरी गर्दा गर्दै पनि विभिन्न प्रकारका लाभ प्राप्त हुने र गरिसकेपछि, आचरण गरिसकेपछि, त्यो धर्मका उपदेशहरू कुराहरूलाई अभ्यास गरिसकेपछि अन्तमा पनि अथवा गरिसकेपछि पनि कल्याण सँगसँगै आइरहेको हुन्छ। उदाहरणको लागि त्यो आचरण गर्नाले दुःखपूर्ण रूपमा अन्त्य हुने, जुन माथि मार्गफलको कुरा आयो, त्यो दुःखपूर्ण रूपमा अन्त्य हुने कुरालाई विचार मात्रै गर्नाले पनि एकदम खुसी होइन्छ। हो होइन? आफैलाई एकचोटि सोधेर हेर्नुहोस्। परियत्ति शिक्षा अध्ययन गरेर बुद्धका कतिपय कुराहरूको चर्चा सुन्नुभयो, गर्नुभयो, लेख्नुभयो, जाँच दिनुभयो, उत्तीर्ण हुनुभयो। त्यस दौरानमा आफूलाई परेको दुःख, यो सांसारिक दुःख जति पनि छन्, त्यो दुःखबाट मुक्त होइन्छ भन्ने कुरा बार बार सुन्नमा आएको हुनुपर्छ। र जसरी बुद्धले आफ्नो दुःखहरू सबै विसर्जन गर्नुभयो, हटाउनुभयो, त्यसै गरेर हामीले पनि अभ्यास गऱ्यौँ भने हामीले पनि सक्छौँ भन्ने जुन मनमा एउटा अठोट निस्किन्छ, त्यसले पनि खुसी बनाउँछ। त्यसकारण बुद्धका शिक्षा स्वाख्यात, सुआख्यात, राम्ररी बताइएको हो। अझ भनिएको छ, प्रज्ञावानहरूले अनेक प्रकारका घात प्रतिघातलाई वहन गर्न सक्ने भएकोले नै विश्वमा प्रभावित भई स्थिर भइरह्यो बुद्धको शिक्षा। होइन भने त 2600 वर्ष अघिका शिक्षाहरू अहिलेसम्म कहाँ कहाँ पुगिसक्यो होला, के के भइसक्यो होला। अर्थको अनर्थ भएर त्यसको के विकृति भइसक्यो होला। तर प्रज्ञावान ती सङ्घहरू, भिक्षु सङ्घ, भिक्षुणी सङ्घ, उपासक सङ्घ, उपासिका सङ्घ, चतुपरिषदले अनेक प्रकारका घात प्रतिघात, विपक्षीहरूले अनेक प्रकारले प्रहार गरेको, अनेक प्रकारले विखण्डन पार्न खोजेको, बदनाम गर्न खोजेको, ती सबैलाई वहन गरेर, ती सबैलाई सहेर अगाडि ल्याइराखेको कारणले 2600 वर्षपछि पनि बुद्धका ती अनुपम शिक्षाहरू अहिले पनि स्थिर भएर रह्यो, प्रभावशाली रूपमा रह्यो र अहिलेको सन्दर्भमा बुद्ध शिक्षा अझै पश्चिमी मुलुकहरूमा झन् प्रचार भइरहेको हामीले सुनेका छौँ, पढेका छौँ। त्यसको मूल कारण के हो भन्दाखेरि राम्ररी बताइएकोले, भनाइ एउटा अर्थ अर्को आउने किसिमबाट बुद्धले केही पनि भन्नुभएको छैन। त्यसकारण बुद्धलाई यथावादी तथाकारी, तथावादी यथाकारी, जस्तो भन्नुहुन्छ त्यस्तै गर्नुहुन्छ, जस्तो गर्नुहुन्छ त्यस्तै भन्नुहुन्छ। कुनै लपन छपन छैन, कुनै छल कपट छैन।
खुला किताब जस्तो। त्यो खुला किताब जस्तो किन हुन सक्यो त भन्दाखेरि राम्ररी बताइएको, सुआख्यात भएकोले। कुनै कल्पना तर्क वितर्कबाट अलग भएको हुनाले अनि यथार्थबाट निर्देशित भएको हुनाले नै प्रज्ञा वृद्धिको अनुपातमा सन्तोष प्राप्त गर्न सकिने हुन्छ। मनगढन्त कुराहरू होइन, कसैबाट सुनेर, कुनै ठाउँबाट पढेर बताइएको कुराहरू होइनन्। बुद्धले यथार्थ ज्ञानबाट आफैले भोगेर, आफैले परीक्षण गरेर, आफैले प्रयोग गरेर भन्नुभएको कारणले नै आजसम्म त्यो एभरग्रिन भएर रहन सकेको। त्यसकारण अब यो धजग सुत्तमा धर्मको गुण बयान गर्ने क्रममा उपाली गृहपतिको पनि एउटा उदाहरण आएको छ। यो उपाली गृहपतिको सायद हामीले 9 क्लासमा पढ्यौँ होला मध्यम निकायमा। त्यसमा बुद्धलाई माया छल गर्ने भनी भन्ने उनका गुरु निर्ग्रन्थ नाथपुत्रलाई ती उपाली गृहपतिले भनेको भनाइ बडो उत्कृष्ट छ। के भन्छन् ती उपाली, जो निर्ग्रन्थ नाथपुत्रका प्रमुख शिष्यमध्ये एक, प्रमुख दातामध्ये एक, उनी बुद्धकहाँ जाला अनि बुद्धले उसलाई चाहिँ आफूतिर आकर्षित गरेर निर्ग्रन्थ नाथपुत्र कहाँ नपठाउला भनेर उसलाई बुद्ध कहाँ पठाएकै थिएन त्यो निर्ग्रन्थ नाथपुत्रले। तर पछिबाट उपाली बुद्धको सम्पर्कमा आयो। बुद्धको बारेमा जुन उसले चाहिँ गलत सुनिरहेको, गलत बुझिरहेको सबै स्पष्ट भएपछि त यथार्थ कुरा थाहा पाएपछि उसले के भन्छ, बुद्धको माया र छल असाध्यै राम्रो। कुन हिसाबबाट? सम्पूर्ण विश्वलाई नै यसमा पार्न सकेमा सबै खुसी हुन्छन्। ती उपालीले बुझे बुद्धको माया र छल कस्तो हुन्छ। अरूले जस्तो छल कपट गरेर, अरूले जस्तो बेइमानी गरेर मान्छेलाई ढाँट्ने बुद्धको स्वभाव थिएन। र त्यही क्रममा उनले के थप्छन् त, निर्ग्रन्थहरूको वादलाई मूर्खहरूले महान ठानेर कृत्रिम रूपमा रङ्गाउन त सकिएला, तर प्रज्ञावानहरूको अकाट्य तर्क वितर्कलाई, परामर्शनलाई वहन गर्न बोक्न असमर्थ हुन्छन्। किन? त्यो राम्ररी बताइएकोले। कुनै प्रकारको त्यहाँ रहस्य, कुनै प्रकारको गोप्यता, कुनै प्रकारको गुह्य कुराहरू छैनन्। जसले जताबाट हेरे पनि त्यसबाट सही कुरा निस्किन्छ। तर त्यो क्षमता चाहिँ त्यो पढ्ने, त्यो अभ्यास गर्नेमा हुनुपर्छ। आफ्नै मात्रै लिने ढिपी गर्ने, आफ्नै कुरा मात्रै ठिक, अरूले भनेको बेठिक भनेर एकोहोरो भयो भने यो लागू नहुन सक्छ। तर स्वतन्त्र चिन्तन गरेर सहीलाई सही, गलतलाई गलत छुट्याउन सक्यो भने बुद्धको अनुपम शिक्षालाई बुझ्न गाह्रो छैन। किन? त्यो स्वाखात। पहिले तीर्थङ्करवादमा डुबेका उपाली पछि बुद्धको उपदेश सुनि तीर्थङ्करवादमा केही पनि सार छैन भन्ने चाल पाएर कुनै पनि बाहिरको शासनसँग धर्मको प्रतिस्पर्धा बुद्ध धर्मले गर्न सक्ने उत्तम गुण रहेको कुरा उनले बुझे र पछि उनले त्यो निर्ग्रन्थहरूलाई दान दिनमा रोक्न खोजेको थियो। बुद्धले त्यसलाई मनाही गर्नुभयो। तिमीले जुन गरिआएको जुन दान, जुन धर्म, जुन सहयोग, त्यसलाई जारी नै राख्नु, त्यसमा कुनै कमी आउन नदिनु भनेपछि बुद्धप्रतिको उसको श्रद्धा अझै झन् डबल वृद्धि भएको। अरू अरू धर्मगुरुहरू भए के हुन्छ, हे त्यस्ता कहाँ पनि जाने हो, त्यस्तोलाई पनि दिने हो भनेर त्यसलाई हतोत्साहित गरेर सबै कुराहरू रोकिदिन सक्थे। बुद्धले त्यसो गर्नु भएन। यस सन्दर्भमा गणक मोगल्लानको पनि एउटा उदाहरण त्यहाँ दिइएको छ। के भन्छन्, यस युगमा उत्पन्न धर्महरूमध्ये श्रमण गौतमको अववाद भनेको उपदेश, त्यो धर्म सबभन्दा उत्तम अनि राम्रो भनी प्रशंसा गरेको थियो। यो प्रशंसा गरेको कारण के हो त? उनले धर्मलाई बुझिलिए। बुझिलिनुको लागि के विशेषता थियो त? राम्ररी बताइएको थियो, स्वाखात। यसरी धर्मका छवटा गुणहरूमध्ये पहिलो गुणको बारेमा यति छोटकरीमा मैले बुझाउने प्रयास गरेँ। केही प्रश्न छ कि? छैन भने दोस्रो गुणतिर लागौँ। धर्मको दोस्रो गुण हो सन्दिट्ठिको, भनेको स्वयं आफैले जान्न र देख्न सक्ने, सान्दृष्टिक, कसैले भन्यो भन्दैमा पट्याउनु पर्ने अवस्था छैन, आँखा चिम्लेर मान्नुपर्ने स्थिति पनि छैन, आफैले जान्न र देख्न सक्ने, अर्काको कुरा सुनि विश्वास र स्वीकार गर्न नपर्ने गरी प्रत्यक्ष दृष्टान्त देख्न, हेर्न र जान्न सक्ने मार्ग, फल र निर्वाणको कुरा चर्चा भएको यो शिक्षा। त्यो मार्ग फललाई पनि आफैले परीक्षण गरेर हेर्न सकिन्छ। बुद्धले बताउनुभयो, बुद्धले बताउनुभयो भन्दैमा मान्नुपर्ने जरुरी छैन। र आफूले परीक्षण नै नगरी यो झुटो हो भनेर भन्न पनि मिल्दैन। अभ्यास गरेर हेर्नु पर्यो। प्रत्यक्ष आफूले त्यो दृष्टान्त देख्न सक्छ कि सक्दैन, टेस्ट गर्नु पर्यो। र त्यसरी टेस्ट गर्दाखेरि, परीक्षण गर्दाखेरि, अभ्यास गरेर हेर्दाखेरि जुन आफूले अनुभव गर्ने हो त्यो त मिथ्या हुन सक्दैन। त्यसकारण स्वयं आफैले जान्न र देख्न सक्ने सन्दिट्ठिक गुणले युक्त र यसको अर्थ अन्य धर्महरूमा सुनेको भरमा विश्वास र स्वीकार गर्नुपर्ने बाध्यता रहेको देखिन्छ। यो पनि हामीले अनुभव गरेको कुराहरू। अन्य धर्महरूमा के भन्छन्, यो धर्मले, यो सिद्धान्तले भनेअनुसार पालना गर्यो भने स्वर्ग गइन्छ, होइन भने नर्क गइन्छ भनेर ठाडै त्यहाँ भय त्रास देखाएर मान्छेलाई प्रभावित पार्न खोज्छन् अनि जबरजस्ती स्वीकार गराउन खोज्छन्। अहिले पनि विभिन्न धर्मका अनुयायीहरू घर घरमा आएर मानिसहरूलाई धर्म परिवर्तन गराउने, आफ्नो धर्ममा दीक्षित गराउने अनेक प्रयासहरू भइराखेको छ। गाउँका गाउँ नै धर्म परिवर्तन गराएका घटनाहरू छन्, उदाहरणहरू छन्। वास्तवमा ती व्यक्तिहरू एक प्रकारले अभागी भनेर भन्न सकिन्छ। किन भन्दाखेरि जबरजस्ती यसरी प्रलोभनमा पारेर, लोभमा पारेर, स्वार्थमा पारेर धर्मको अभ्यास गराउनु भनेको त्यो पनि एउटा मिथ्या दृष्टि हो। र मिथ्या दृष्टि हुनेहरूको गति अपाय दुर्गति हो। र सानो एउटा लोभमा पसेर, सानो एउटा प्रलोभनमा पसेर उसको भावी जीवन अपाय दुर्गतिमा बिताउनु पर्ने भनेको त्यो पक्कै पनि भाग्यको कुरा होइन, अभाग्यको कुरा हो। तर त्यस्तो बाध्यता, त्यस्तो अनैतिकता, त्यस्तो विसङ्गति बुद्ध शिक्षामा हामी पाउँदैनौँ। यही क्रममा एउटा अर्को कुरा हामीले थाहा पाउनुपर्छ। बुद्ध धर्मभन्दा बाहिर पनि ध्यानहरू छन्, तर ब्रह्मलोकसम्म मात्र पुर्याउन सक्छ, जसलाई उनीहरूले निर्वाण, मोक्ष, सर्वोच्चानन्द भन्छन्। तर त्यो निर्वाण, त्यो मोक्ष, त्यो सही किसिमको निर्वाण, सही किसिमको मोक्ष होइन, जुन भगवान बुद्धले बताउनु भएको निर्वाण मोक्षसँग मिल्दैन। यदि त्यो मिल्दो हो त सिद्धार्थ गौतमले ज्ञान खोज्ने क्रममा आलार कालाम उदक रामपुत्रहरूको सङ्गत गर्नुभयो। उनीहरूले सिकेका ध्यान आठौँ, सातौँ ध्यान, आठौँ ध्यानसम्म पनि अभ्यास गर्नुभयो। तर त्यतिले मात्रै दुःखमुक्त हुँदैन भन्ने उहाँले जुन चाल पाउनुभयो, जबकि उनीहरूले त्यसैलाई निर्वाण मोक्ष भनेर भनेका थिए, सिद्धार्थ त्यसमा मान्नु भएन, किनकि आफ्नो मनभित्र अनुसय क्लेश बाँकी रहेको अझै उहाँले चाल पाउनुभयो। त्यसकारण उनीहरूलाई छोडेर आफै मेहनत गरेर बोधिज्ञान प्राप्त गर्नुभयो र सच्चा निर्वाण, सच्चा मोक्षलाई चाहिँ उहाँले आफूले पनि अनुभव गर्नुभयो र त्यही कुरा सर्वसाधारणलाई उहाँले बाँड्नु पनि भयो, सिकाउनु पनि भयो। र यसरी ब्रह्मलोकसम्म मात्रै पुर्याउन सक्ने ध्यानको बारेमा उनीहरूको भनाइ कस्तो रह्यो त, सदा स्थिर रहने ब्रह्मा भन्ने उनीहरूको दृष्टान्त ज्ञान नभएर अर्काको भनाइ मात्र रहेछ भन्ने कुरा पुष्टि हुन्छ। बुद्धका अनुसार ब्रह्मा पनि नित्य नभई रूप धातु र नाम धातु नै हुन्। एक दिन ऊ पनि मृत्यु भएर विनाश भई क्रमशः अपायसम्म पनि पुग्ने हुन्छ। र उदाहरणको लागि त्यहाँ बक ब्रह्माको उदाहरण दिएको छ। बक ब्रह्मा जो आफूलाई सृष्टिकर्ता भनेर चाहिँ गर्व गरिराखेको थियो, उनलाई बुद्धले बोध गराउनु भयो, जसको कारणले गर्दाखेरि त्यो बक ब्रह्माको पनि उद्धार भयो। र बुद्धले सिकाउनु भएका जति पनि धर्म छन् ती सम्पूर्ण रूपमा प्रत्यक्ष छन्, किनकि निर्वाण प्रत्यक्ष छ। सन्दिट्ठिको, आफैले अनुभव गर्न सक्ने, जान्न सक्ने, देख्न सक्ने, प्राप्त गर्न सक्ने, यस्तो सन्दिट्ठिको गुणले युक्त धर्म। र त्यो निर्वाण प्राप्त गर्ने जुन मार्ग र फल छ, मार्ग धर्म, फल धर्म, त्यो पनि प्रत्यक्ष आफैले अनुभव गर्ने कुराहरू हुन्। कसैले मार्गफल प्राप्त गर्यो भन्दैमा, जान्दैमा, सुन्दैमा कोही पनि त्यो स्थानमा पुग्दैन, जबसम्म त्यो आफैले अनुभव गर्दैन। साधारण उदाहरण लिने हो भने हामी भोगाएको बेलामा अरूले खाएको देखेर हाम्रो पेट भर्छ कि भर्दैन? हामी तिर्खाएको बेलामा अरूले पानी पिएको देखेर हाम्रो तिर्खा मेट्छ कि मेट्दैन?
भोक मेटाउनको लागि प्रत्यक्ष आफैले खानै पर्छ। तिर्खा मेटाउनको लागि प्रत्यक्ष रूपमा आफूले पानी पिउनै पर्छ। यो हो सन्दिट्ठि। फलानु गुरुले चाहिँ यस्तो यस्तो प्राप्त गर्यो भनेर भनेको भरमा अरू कसैले त्यस्तो प्राप्त गर्न सक्दैन। यो धम्म नियम हो। कसैले भन्यो भन्दैमा विश्वास गर्नु, आँखा चिम्लेर मान्नु, त्यो अवस्था छैन। त्यसकारण बुद्धको त्यो कालाम सुत्त बडो प्रख्यात छ। केशमुत्ति सुत्त पनि भनिन्छ। यसरी निर्वाण प्राप्त गर्ने मार्गफल, मार्गधर्म, फलधर्म प्रत्यक्ष छन् भने आचरण गर्नाले प्राप्त हुने नामरूप प्रत्यक्ष परिच्छेद ज्ञान पनि प्रत्यक्ष आफैले अनुभव गर्न सकिन्छ। यहाँहरूमध्ये विपश्यना ध्यान गर्नेहरू धेरै हुन्छन् होला, छ होला। र विपश्यना ध्यान गर्ने क्रममा विभिन्न प्रकारका विपश्यना ज्ञानहरू उदय हुन्छ, अनुभव हुन्छ। त्यसमा सबभन्दा पहिलो नामरूप परिच्छेद ज्ञान, नाम र रूप छुट्याएर देख्न सक्ने, देख्ने भन्नाले अनुभव गर्न सक्ने, त्यो प्रत्यक्ष रूपमा अनुभव गरेको यहाँ धेरैजना हुनुहुन्छ होला सायद। यसको सानो एउटा उदाहरण म दिन चाहन्छु। ध्यान बस्दाखेरि प्रायको खुट्टा दुख्ने, ढाड दुख्ने, गर्दन दुख्ने समस्या प्रायले चाहिँ वर्णन गर्छन्। अब त्यो खुट्टा दुख्यो, ढाड दुख्यो, गर्दन दुख्यो, कसलाई दुखेको? हामीले भन्छौँ मलाई दुखेको हो। अब त्यो म भन्ने चाहिँ खोज्नुहोस् कहाँनिर छ। दुखेको कहाँ हो? खुट्टामा। दुखेको कहाँ हो? ढाडमा। दुखेको कहाँ हो? गर्दनमा। त्यो खुट्टा, त्यो ढाड, त्यो गर्दन तपाईँ हो? त्यो त तपाईँको शरीरको एउटा रूप मात्रै हो। अनि त्यो खुट्टा दुखेको, ढाड दुखेको त्यसले भन्न सकेका हो? उसले त अनुभव मात्रै गरेको। त्यो अनुभव पनि कसले महसुस गर्यो? चित्तले। चित्तले अनुभव नगरेसम्म त्यहाँ वेदना छ, त्यहाँ दुखाइ छ भनेर थाहै हुँदैन। हेर्नुहोस्, दुखेको शरीरमा रूप हो, दुख्यो भनेर चाल पाउने चित्त हो। अब त्यो नाम र रूप त्यसलाई भनिन्छ। चित्तलाई नाम, शरीर रूप भयो। अब त्यहाँ म भनेर तपाईँ खोज्ने कहाँ? यसरी नाम र रूपलाई छुट्याएर हेर्न सक्यो भने म भन्ने त्यहाँ हराउँछ। यो विपश्यनाको पहिलो तह, पहिलो खुड्किलो। र त्यो कुरा प्रत्यक्ष आफैले अनुभव गर्ने हो। यो बुद्धले भनिराख्नु भएको हो, त्यसकारण मान्नुपर्छ, त्यस्तो होइन नि। यसरी प्रत्येक कुराहरूलाई आफैले प्रत्यक्ष अनुभव गर्न सक्ने भएको हुनाले धर्मको गुणमा सन्दिट्ठिको गुणलाई चाहिँ समावेश गरिएको छ। अनि अर्को आचरण अवस्थादेखि लिएर निर्वाण नपुगुन्जेलसम्म पनि सम्पूर्ण साक्षात्कृत हुने हुनाले सन्तोषजनक हुने अवस्था छ। आफैले अनुभव गर्दै जाने हो, साक्षात्कार गर्दै जाने हो। त्यो कुनै अदृश्य कुरालाई अन्दाज गरेर, कल्पना गरेर बुझ्नुपर्ने जरुरत छैन। धर्मलाई प्रत्यक्ष रूपमा देखिने हुनाले योभन्दा उत्तम अर्को छैन, सर्वोत्तम नै यही नै हो भनी निर्धारण गर्न सक्ने, निर्णय गर्न सक्ने भई कुनै प्रकारले पनि संशय नरहने हुन्छ। धर्मको संशय नरहने हुनाले त्यसका धर्माधिकारी बुद्धप्रति पनि संशय नरहने हुन्छ। त्यस प्रकारको धर्मले युक्त सङ्घप्रति पनि संशय नरहने हुन्छ। भनेपछि विचिकित्सा, शङ्का उपशङ्का रहने त्यहाँ सम्भावना नै छैन।
र विचिकित्सा बुद्ध धर्म सङ्घप्रति भयो, चतुरार्य सत्यप्रति भयो, कर्म, कर्मफल सम्बन्धी, पुनर्जन्म, पूर्वजन्मप्रति आदि जति पनि संशय, आशंका, शङ्का, उपशङ्काहरू छन्, ती हट्दै गयो भने त्यो एउटा सोतापन्न हुने एउटा लक्षण हो। किन सोतापत्ति मार्गले सक्काय दिट्ठि, म मेरो भन्ने, यस्तै शङ्काहरू र शीलव्रत परामर्श, यो तीन प्रकारका बन्धनहरूलाई सम्पूर्ण रूपमा छेदन गर्ने हो। त्यो छेदन भयो भने सोतापन्न हुने भयो। सोतापन्न भएपछि अपाय दुर्गतिको द्वार बन्द भयो। अब बढीमा सात जन्म मात्रै लिए पुग्ने भयो। र त्यो कुरा सबै कसले अनुभव गर्ने भन्दाखेरि जसले आचरण अभ्यास गर्यो, उसले प्रत्यक्ष रूपमा अनुभव गर्न सक्ने यस्तो सान्दृष्टिक गुणले सम्पन्न धर्म। धर्मलाई अनुभव गर्नाले प्राप्त सन्तोषपना सम्बन्धमा कोसल राजाको उदाहरण पनि त्यहाँ किताबमा उल्लेख छ। के हुन्छ? इसिदत्त र पुराण भन्ने कर्मचारीहरूले बुद्ध विराजमान भएकोतर्फ सिरान राखी राजातर्फ खुट्टा फर्काएर सुतेको थियो। अब राजातर्फ खुट्टा टन्काउँदाखेरि राजालाई कति हेपेको अथवा कति उसलाई चाहिँ हेपेको, कति चाहिँ उसलाई के भन्छ त्यो ह्युमिलिएसन भयो होला। राजा जस्तो व्यक्तिलाई चाहिँ खुट्टा देखाएको। तर ती राजा पनि त बुद्धिमान हो। उसले सोध्छन्, तिमीहरूले राजातर्फ खुट्टा पारेर किन सुतेको हो भन्दाखेरि ती दुईजना कर्मचारीले के भन्छन्? हामी सुत्ने बेलामा बुद्ध जहाँ बस्नु भएको छ, उतातिर हामी शिर पारेर सुत्छौँ। किन? बुद्धप्रति अगाध श्रद्धाको कारणले। किन अगाध श्रद्धा त? बुद्धले यस्ता प्रत्यक्ष ज्ञानहरू सिकाउनुहुन्छ। प्रत्यक्ष फल दिने, आशु फलदायी, त्यस्तो शिक्षा दिनुहुने उहाँप्रति हाम्रो अगाध श्रद्धा छ। त्यसकारण उहाँ जुन दिशातिर छ भन्ने कुरा थाहा पाएपछि त्यो दिशातिर हामी टाउको पारेर सुत्छौँ। र त्यो टाउको पारेर सुत्ने क्रममा हजुर कहाँ खुट्टा पर्यो भनेर उनले क्षमापत्र मागे, तर त्यो बुद्धिमान राजाले कुरा बुझ्यो, ओहो, हाम्रो कर्मचारीहरू पनि बुद्धप्रति त्यत्तिको श्रद्धावान रहेछ। र त्यो श्रद्धा उत्पन्न हुनुमा के त धर्मलाई अनुभव गर्नाले जुन उनीहरूले सन्तोष, जुन प्राप्त गरेको सन्तोष हो, त्यो कारणले राजातर्फ खुट्टा पार्न पनि उनीहरू हिचकिचाएन। यस्तो विशेषताले युक्त। दोस्रो गुण भयो। तेस्रो गुणको रूपमा अकालिक गुण। काल भनेको समय, अकाल भनेको समय नबित्दै, समय नबित्दै फल पाइने, मार्ग धर्म चारवटासँग मात्र सम्बन्धित गुण। मार्ग के हो? कारण कुशल। फल के हो? परिणाम विपाक। मार्गले क्लेशहरूलाई हनन गर्छ, क्लेशान्तर हटेको सुख फलले अनुभव गर्छ। अन्य कुशलहरूले अर्को जन्ममा फल दिन्छ। द्रुत गतिमा फल दिने दिट्ठ धम्म वेदनीय कर्मले पनि 5 दिन 7 दिनपछि फल दिन्छ। मार्ग धर्मले अन्य कुशलहरूले जस्तो समयलाई नपर्खिकन लगातार अविच्छिन्न रूपमै फल दिन सक्ने, क्लेशहरूलाई तत्काल छेदन गर्न सक्ने चाहिँ अति शक्तिशाली आनुभावको कारणले हो।
अन्य कुशलहरूको फल क्लेशरहित नरहने हुनाले एवं दुःख नहट्ने फल मात्र भएको कारणले क्लेशरहित र दुःख हटी शान्त सुख अनुभव गर्न सक्ने फल सुख परिणाम सम्पूर्ण सुखहरूको शीर्षस्थ हुन्। अरू जतिसुकै सुख दिने फल भए पनि मार्ग र फलको जतिको सुख अरू हुनै सक्दैन। र त्यो पनि समय नबित्दै फल प्राप्त हुन्छ। जति बेला मार्ग प्राप्त गर्छ, फल तत्कालै आउँछ। अहिले मार्ग प्राप्त गर्यो, केही समयपछि भोलि पर्सि, अर्को वर्ष, अर्को जन्ममा भन्ने हुँदैन। Then and there, तत्काल। यस्तो विशेषताले युक्त। यस प्रकार द्रुत गतिमा फल दिन सक्ने आनुभाव प्रभाव रहेको, सर्वश्रेष्ठ फल दिन सक्ने भएको कारणले मार्गको शक्ति आश्चर्यजनक रहेको पाइन्छ। तसर्थ समय अन्तर नरहने गरी लगातार फल दिन सक्ने उक्त सामर्थ्यलाई मार्गको विशिष्ट गुणको रूपमा अकालिको भनी उच्च प्रशंसा गरिएको हो। अब यो मार्ग र फलको कुराहरू, निर्वाणका कुराहरू तपाईहरूलाई बुझाउन सजिलो छ, किन भन्दाखेरि यो परियत्तिको सुरुदेखिको अध्ययनको क्रममा यी कुराहरू धेरै पटक दोहोरिसक्यो होला र मार्ग र फल के हो भन्ने कुराको पनि जानकार रहनु भएको कारणले यी कुराहरू बुझाउन गाह्रो छैन। भन्नासाथै सबै कुराहरू खर्र बुझ्दै आउँछ। तर परियत्ति शिक्षाको ज्ञान नभएको, भर्खर भर्खर बुद्ध शिक्षाको अध्ययन गरेकोहरूलाई यो बुझाउन त असाध्यै गाह्रो छ। किन यस्तै हो भनेर हातमा लिएर देखाउन सक्दैन। यो अनुभव गर्ने कुराहरू हुन्। त्यसकारण उहाँहरूलाई बुझाउन पनि गाह्रो, उहाँहरूले बुझ्न पनि गाह्रो। तर सौभाग्यवश तपाईहरूले अध्ययन गरिराख्नु भएको कारणले यी कुराहरूमा सायद दुविधा छैन होला, रहन्न होला। र मैले विश्वास गरेको छु, यहाँहरूले यी सबै कुराहरू बुझ्नु भएको छ र केही नबुझ्नु भएको भए सोध्नु भए नि हुन्छ। ल, छैन भने अगाडि जाउँ। अब चौथो गुणको रूपमा रहेको छ एहिपस्सिको गुण। एहिपस्सिक, एहि माने आऊ, पस्सिक माने हेर। आऊ आचरण गरी हेर भनी आमन्त्रण गर्न लायक धर्म। कतिपय धर्महरूले आफ्नो धर्म, आफ्नो सिद्धान्तमा के के छ भनेर फ्रिली, स्वतन्त्र रूपमा देखाउने उनीहरूको ह्याउ नै हुँदैन। किन? त्यसमा रहस्यका कुराहरू, गुप्त कुराहरू छन् भनेर देखाउँदै देखाउँदैन। तर बुद्ध शिक्षा त्यस्तो होइन। मैले अघि पनि भने, खुल्ला किताब जस्तै, जोसुकै आओस्, हेरोस्, हेरेर, बुझेर, आचरण गरेर त्यसको फल प्राप्त गरोस्। बुद्धको सदिच्छा त्यही हो। त्यसकारण उहाँले आफ्नो शेष जीवनको 45 वर्षसम्म दैनिक रूपमा 22 घण्टासम्म धर्मको प्रचार गर्नुभयो, अभ्यास गराउनुभयो। र यसरी मार्ग, फल, निर्वाण धर्महरू आफैमा प्रकट रूपमा देख्न सक्ने हुनाले यी सबै विद्यमान धर्महरू नै भए, कुनै काल्पनिक होइन, मनगढन्त कुराहरू होइन, कसैको सुने सुनाएको कुराहरू होइनन्। यदि विश्वास छैन भने आऊ हेर, आचरण गर। त्यसरी ढुक्कसँग, निर्धक्कसँग भन्न सकिने यस्तो धर्म तुरन्त फल अनुभव गर्न सक्ने, अनुभव भएको अथवा गरेको फल पनि शान्त, शीतल, सुखपूर्ण निवृत्ति रस भएको हुनाले अन्य कुनै पनि कुशलले दिन नसक्ने सर्वविशिष्ट फल नै ठहरिन्छ। तसर्थ मार्गको यस अकालिक अनुसार पनि धेरैलाई आमन्त्रण गरी देखाउन हुने गुणाङ्गले युक्त छ। किनकि लोकमा अद्भुत चिजवस्तु सबैले देखाउने इच्छा हुन्छ। फेरि ध्यानको कुरामा यहाँ जोड्न चाहन्छु। यहाँहरूमध्ये धेरैले ध्यानको अनुभव गरिसक्नु भएको हुनुपर्छ ध्यान शिविरमा। र त्यहाँ ध्यान बस्दा बस्दै जुन पहिले कहिल्यै अनुभव नगरेको खुसीको, शान्तिको, आनन्दको क्षण आफूले अनुभव गर्न पायो भने ओहो, यस्तो पो रहेछ। अब म यो शिविरबाट गएपछि मैले मेरो फलानु आमा, बुवा, पति, पत्नी, छोरा, छोरी, त्यहाँ तुरन्तै मनमा याद आउँछ। म गएर अब उनीहरूलाई पनि यो अनुभव गराउँछु, उनीहरूलाई पनि ध्यान बसाउँछु। त्यो भनेको यही पसीको आऊ आचरण गरेर हेर भने त हो नि। अथवा आफ्ना मिल्ने साथीहरू, आफ्ना मिल्ने आफन्तहरू तुरुन्तै मनमा याद आउँछ। उदाहरणको लागि आफूले कहीँ कतै मिठो कुरा खायो भने, घरमा कहिल्यै नखाएको मिठो कुरा खायो भने, ओहो, यो कुरा त मेरो परिवारलाई पनि खुवाउनुपर्छ। अब तपाईँले किनेर लानुहुन्छ। त्यो विशेष गरेर बाहिरतिर, काठमाडौँ, अब आफ्नो ठाउँबाट बाहिर जाँदाखेरि, विदेशमा जाँदाखेरि त्यहाँ नौलो कुराहरू खाने बेलामा तुरन्तै परिवारको याद आउँछ। हो होइन, विचार गर्नुहोस्। र तुरन्तै त्यो खुवाउने चाहिँ इच्छा हुन्छ। त्यो भनेको के हो? यही पसीको त हो नि। आऊ हेर खाऊ भनेको हो नि। भने जस्तै बुद्धको शिक्षा, बुद्धको उपदेश पनि त्यस्तो गुणले सम्पन्न छ। अभूतपूर्व रूपमा अनुभव गरी आश्चर्य हुने, मन पर्ने र प्रसन्न हुने, आफ्ना स्नेहपात्रहरूलाई पनि लाभ गराउने इच्छा हुन्छ। त्यसकारण एहि प्लस पस्स, आऊ आचरण गरी हेर भन्ने भावमा दिनुभएका उपदेशहरू धेरै नै छन्। तसर्थ यस शासनमा, यो बुद्ध शासनमा मात्र प्रथम श्रमण, द्वितीय श्रमण, तृतीय श्रमण, चतुर्थ श्रमण हुन्छन्। प्रथम श्रमण भनेको सोतापन्न, द्वितीय भनेको सकृदागामी, तृतीय भनेको अनागामी, चतुर्थ भनेको अरहत। यस शासनबाट बाहिर यी श्रमणहरू शून्य छन्। त्यसकारण भगवान बुद्धले महासतिपट्ठान सुत्तमा भन्नुभएको छ, एकायनो अयं भिक्खवे मग्गो। हे भिक्षुहरू हो, एउटै मात्रै मार्ग छ है। त्यसको अर्थ के हो? आऊ सतिपट्ठान गर भनी प्रेरणा दिनुभएकै हो। आऊ हेर, आचरण गर। जसरी मैले बोधि ज्ञान प्राप्त गरेँ, कमसे कम पनि 7 दिनभित्रमा तिमीहरूले पनि कि त अरहत हुन्छौ कि त अनागामी हुन्छ भनेर ठोकुवा गरेर बताउनु भएको हो नि सतिपट्ठान सुत्त। ल, हाम्रो समय अब धेरै छैन, 2-3 मिनेट बाँकी छ। धर्मको गुण सबै सकिएन, चारवटा सकियो। यहाँसम्म केही प्रश्न छ भने राख्नुहोला, नभए सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। सबैलाई धन्यवाद, साधुवाद। कृष्ण प्रसाद सर।
हजुर सर।